नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्री भइसके पश्चात अब शेरबहादुर देउवाको एन्ट्री भइरहेको छ प्रधानमन्त्रीको रूपमा र यो सँगै दुई किसिमले चाहिँ विचार विश्लेषणहरू आइरहेका छन्। कसैले यसलाई चाहिँ सर्वोच्चले गरेको निर्णयलाई सकारात्मक भनेर पनि भनिरहेको अवस्था रहेको छ भनेदेखि एमालेको एउटा फ्याक्सनले चाहिँ यसलाई गलत नजिर बसाउन खोज्यो भन्ने किसिमले पनि व्याख्याहरू गरिरहेको अवस्था रहेको छ। आखिर के हो, यसै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र त्यो सँगसँगै एमालेको भविष्य चाहिँ अब के हुन्छ त? एकताको सङ्घारमा पुगिरहेको यो अवस्थामा सर्वोच्चबाट यसरी चाहिँ निर्णय भइसके पश्चात माधव कुमार नेपाललाई एउटा पक्षबाट चाहिँ दगा गर्यो, दगेबाजको चाहिँ संज्ञा दिइरहे पश्चात चाहिँ अब एमालेको भविष्य के हुन्छ लगायतका समसामयिक विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, अझ भन्नुपर्दाखेरि 2 नम्बर प्रदेशका सह इन्चार्ज र त्यस्तै गरी राष्ट्रिय सभामा एमाले दलको नेता आज हामीसँग हुनुहुन्छ सुमन प्याकुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो सर्वोच्चबाट जस्तो किसिमको चाहिँ फैसला आयो, प्रधानमन्त्री पदमुक्त हुनुभयो, निवर्तमान हुनुभयो केपी शर्मा ओली, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको अवस्था रहेको छ लगायतका कुराहरू यति बेला आइरहेको छ। यसलाई विभिन्न कोणबाट धेरै एउटा फ्याक्सनले यसलाई चाहिँ सकारात्मक भनेर भनिरहेको अवस्थामा केपी शर्मा ओली समर्थितहरूले चाहिँ यसलाई चाहिँ नकारात्मक भनेर भनिरहेका छन् र आज मात्रै पनि प्रधानमन्त्री आफ्नो मन्तव्यको दौरानमा, आफ्नो जनतासँग सम्बोधनको दौरानमा चाहिँ यी कुराहरूलाई उठाउनु भएको अवस्था रहेको छ। तपाईँहरूको बुझाइ चाहिँ के छ
पहिलो कुरो त एउटा कुरोमा तपाईँलाई म तपाईँको भनाइबाटै कमेन्टबाटै सुरु गर्छु।
भन्नुहोस्।
नेकपा एमालेको एउटा तब्का होइन, नेकपा एमालेको आधिकारिक समूहले, आधिकारिकले नेकपा एमाले आधिकारिक रूपमा के भन्दैछ भने यो संविधानलाई बलात्, संविधानको भावना विपरीत बलात् रूपमा संविधानको मूल मर्मलाई बलात् चेन्ज गरेर आएको सर्वोच्चको फैसला हो। यथापि हामी संवैधानिक सर्वोच्च र कानुनी राज्यलाई मान्ने पार्टी भएको हुनाले हामीलाई डिरेल गर्न खोजिएको छ। हामी जननेता मदन भण्डारीको विचारबाट, जनता जनवादको विचारबाट हामी प्रेरित भएर लागेका छौँ। हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त त्यो हो र हामी संविधानको सर्वोच्च कानुनी राज्य विधिको शासनलाई मान्दछौँ। यो संविधान हामीले निर्माण गरेका हौँ। नेपाली जनताले 70 वर्षभन्दा बढी सङ्घर्ष गरेर ल्याएको संविधान हो यो, जुन संविधानको मूल मर्म नै राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रताको कुरो थियो। पार्टी रोज र तपाईँलाई के भने यो संविधानमै
जुन संविधान मास्ने प्रपञ्च पनि भयो भन्ने किसिमले विश्लेषणहरू पनि भए,
अनि म यहाँलाई भनौँ, यो दलीय यसको मार्ग सिद्धान्तमै यसको उसमै
ब्युटी
दलीयताको सर्वोच्चतालाई स्वीकार गरिएको संविधान हो। र सबभन्दा पहिले अदालतले यसरी बोल्यो होइन, अदालतले धेरै कुरो बोलेको छ। त्यो जसले अदालतसँग जे न्याय माग्न गयो त्योभन्दा धेरै कुरो बोलिएको छ होइन। बहसमा वरिष्ठ भन्ने वकिलहरूले जुन जुन शब्दहरू प्रयोग गरेका थिए, राष्ट्रपति प्रधानमन्त्रीहरूमाथि जुन अनैतिक शब्दहरू प्रयोग, त्यसलाई रोक्ने काम गरिएन। तर कुनै पनि अदालतको फैसलामा, म पनि आफू कानुनको विद्यार्थी, केही समय वकालत पनि गरेको हुँ, केही समय क्षणिक समय, अदालतले तपाईँलाई कानुन व्यवसायीको तपाईँलाई चाहिँ नि बहसलाई वा भनाइलाई त्यसरी कोट गर्दैन जसरी तपाईँलाई अहिलेको अदालतले गरेको छ। महान्यायाधिवक्ताको बारेमा चाहिँ कोट गरिएको छ। यस्ता धेरै कुरोहरू गरेर जबरजस्त के कोसिस गरिएको छ भने जननिर्वाचित जनताको अभिमतले निर्वाचित प्रधानमन्त्रीलाई संसदको बाट विश्वास र अविश्वासको संसदबाट फैसला हुनुपर्ने ठाउँमा त्यसलाई परमादेशबाट हटाउने जुन निर्णय भएको छ र त्यो निर्णय गर्दाखेरि
संसदको औचित्य नै समाप्त त फेरि निवर्तमान प्रधानमन्त्री स्वयंले गरेका हुन् नि त।
सुन्नु, पहिले एउटा कुरो के बुझ्नु भने संसारमा हरेक ठाउँमा जहाँ दलीय व्यवस्था छ, जहाँ डेमोक्रेसी छ, त्यहाँ संसदलाई प्रधानमन्त्रीले, संसदले चुनेको प्रधानमन्त्रीले मैले अगाडि म चाहिँ नि जनअभिमत लिन चाहन्छु भनेर भन्न पाउने अधिकार छ नेपालको संविधान।
अधिकार छ, तर त्यसको एउटा त प्रोसेस होला नि त।
सुन्नुहोस्, हो
अब अहिले आएर चाहिँ प्रोसेसमा गएको छ नि त, होइन र?
पहिले मेरो कुरो प्रोसेस तपाईँलाई भने अदालतले प्रोसेसको कुरो उठाएको भए मैले पनि तपाईँको कुरो मान्थेँ होला, चित्त नबुझे पनि मान्थेँ होला, तर प्रोसेसको कुरो गरिएन। सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर उसले गर्ने व्याख्या चाहिँ के भने विधायिकाको मनसायभित्र बसेर, संविधानको फ्रेमवर्कभित्र बसेर व्याख्या गर्नुपर्छ। यो फ्रेमवर्कलाई नागियो
त्यो फ्रेमवर्कलाई प्रधानमन्त्रीले चाहिँ नाग्ने कोसिस गरेका थिएनन् र?
होइन, थिएन। सुन्नुहोस्, योभन्दा अगाडि संसद विघटन गर्दाखेरि अदालतले जे बोल्यो, राजनैतिक रूपमा प्रधानमन्त्रीले उठाउनु भएको कुरो सत्य थियो भन्ने कुरो पुष्टि भयो। जस्तो म तपाईँलाई के भनौँ, उहाँले यो संसदले निकास लिन सक्दैन, नयाँ सरकार पनि बनाउन सक्दैन, यसले काम गर्न पनि दिएन, यसले नीति पनि बनाउने कुरो सहयोग गरेन भन्ने कुरो जुन गर्नुभएको थियो, त्यसलाई कानुनी दायराभित्र होइन, कानुनी व्याख्याको आधारमा त्यसलाई चाहिँ पुनर्स्थापित गरियो। तर राजनीतिक रूपमा कुरो गर्नुहुन्छ भने 3 महिनासम्म अदालतले निर्णय गरेको 3 महिनासम्म होइन, हाम्रा प्रतिपक्षी साथीहरूले जो अदालतमा जानुभएको थियो उहाँहरूले न अविश्वास प्रस्ताव ल्याउन सक्नुभयो होइन, न त तपाईँलाई चाहिँ नि के भने नेकपा माओवादीले 3 महिनासम्म आफ्नो विश्वासको मत फिर्ता लिन सक्यो। यहाँलाई एउटा संस्मरण गराउँ कि विश्वासको मत लिन उहाँहरूले अविश्वास प्रस्ताव पेश गरेको होइन, प्रधानमन्त्री आफै जानुभएको। स्वाभाविक चाहिँ प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन होइन, दुई वा दुई दल मिलेर सरकार बन्न सकेन। त्यसपछिको अर्को के हो, सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले सबभन्दा ठुलो दल भएको नाताले त्यसको नेताको हिसाबले प्रधानमन्त्री आउनुभयो होइन। त्यसपछिको कुरोमा 4मा जानु पर्थ्यो, दफा 4मा जानु पर्थ्यो भन्ने जुन कुरो हो, त्यसमा उहाँले के भन्नुभयो भने अहिलेको वस्तुगत स्थिति, राजनीतिक स्थितिमा हिजो जे थियो त्यसमा परिवर्तन आएको छैन, मैले विश्वासको मत पाउने स्थिति नभइसकेपछि त्यसमा किन जाने, मैले वाकओभर गरेँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर राष्ट्रपति भन्नु, यो पोइन्टबाट मैले वाकओभर गरेँ भन्नुभयो।
उहाँ जानु भएन भन्ने कुरा।
त्यसपछि रह्यो 5मा गइसकेपछि जुन खेल असंवैधानिक र चाहिँ नि सिद्धान्तहीन खेल जुन खेलियो, जस्तो तपाईँलाई के छ भने हामी कहाँ दलको समर्थन चाहिन्छ। 5ले के भन्छ भने
तर 5मा पुगिसकेपछि संविधानको व्याख्या अनुसार पनि 1, 2, 3 सम्म दल मागियो, त्यसपछि 5मा पुगेपछि दल चाहिँदैन, किनभने त्यही कारणले गर्दाखेरि न धारा 5 चाहिँ राखिएको हो, 76को 5 चाहिँ राखिएको हो भन्ने बुझाइ छ नि त।
होइन होइन होइन, यसको व्याख्या फरक सुन्नु, ठिक छ, यो त तपाईँलाई लामो चाहिँ नि तपाईँलाई अब यो लामो बहसको विषय हुन्छ। हामीले भोलि जनताका जाँदाखेरि हामी के भन्छौँ भने संविधानलाई डिरेल गरियो, संविधानको सर्वोच्चतालाई माइनस गरियो, संसदीय सर्वोच्चतालाई माइनस गरियो, कार्यपालिका, व्यवस्थापिका र चाहिँ न्यायपालिका तिनवटाको आफ्नो शक्ति पृथकीकरण सिद्धान्त हुन्छ, त्यसलाई डिरेल गरेर न्यायपालिकाको सार्वभौमिकता लाद्ने प्रयास गरियो होइन। यसले किन म यो कुरो भन्दैछु भने 5को दफामा के छ भने 5को दफा किन राखियो, त्यसको लागि तपाईँले नेपालको विगतको स्थितिलाई अलिकति निहाल्नुपर्छ। नेपालमा दुईटा प्रधानमन्त्री कस्तो हुनुभएको छ भने जब दलको नेताहरूमा सहमति भएन भने होइन, त्यो दलको नेताहरूमा सहमति नभइसकेपछि हाम्रो कमरेड माधव कुमार नेपाल होइन, माधव कुमार नेपाल चाहिँ तपाईँलाई दुई ठाउँबाट चुनाव हार्दा हार्दै पनि राष्ट्रले आवश्यकता ठान्यो संविधान निर्माण गर्नको लागि र उहाँलाई मनोनित गरेर ल्याइयो होइन।
संसद विघटन गरिदिएका थिए।
उहाँ संवैधानिक चाहिँ नि आएको चाहिँ नि तपाईँलाई संवैधानिक के अरे मसौदा आएको चाहिँ नि उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
पछि के भयो भने दलको नेताहरूमा सहमति नभएपछि उहाँमा सहमति भयो। नेकपा एमालेको दलले निर्णय गर्यो, काङ्ग्रेसको दलले उहाँलाई समर्थन गर्यो। नेकपा माओवादी र तत्कालीन स्थितिमा रहेको अन्य दलहरूको दलहरूले निर्णय गरेर उहाँलाई समर्थन गरेका छन्, पहिलो कुरो। त्यस्तै डाक्टर बाबुराम भट्टराई जतिखेर प्रधानमन्त्री हुनुभयो, उहाँ दलको नेता पनि हुनुहुन्थेन। उहाँलाई पनि के भयो, नेकपा ए माओवादीको दलले निर्णय गर्यो र अरू दलहरूले समर्थन गरे। त्यसले एउटा कुरो के बुझ्नुपर्छ भने त्यो दफा 5मा 2लाई कोट गरिएको छ, 2को भावना अनुसार भनिएको छ। 2को भावनामा के?
दल
दल। तसर्थ यो कुरोलाई अदालतले, सर्वोच्च अदालतले यसलाई पुरै बाइपास गरिदियो। यसले के भइदियो भने सुधारिएको पञ्चायती व्यवस्थाको ठाउँमा हामी पुग्न खोज्यौँ।
अब ती बहसहरूभन्दा अलिकति अगाडि चाहिँ मुलुक बढेको अवस्था रहेको छ होइन? अबको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? किनभने यसले त एक हिसाबले भन्यो भने अझै सङ्कट उन्मुखतर्फ चाहिँ मुलुक बढ्यो भन्ने किसिमको चाहिँ तपाईँहरूको बुझाइरहेको छ।
स्वाभाविक हो, स्वाभाविक हो। तपाईँलाई एउटा कुरो
कहाँनिर त्यो शङ्का चाहिँ उब्जेको छ तपाईँहरूलाई?
के बताउँ भने यो हामीले बारम्बार यस्ता प्रहारहरू हैन, हामीमाथि संविधानलाई मिचेर गरेको प्रहारहरू हामीले पहिले पनि खेपेका छौँ। 2051 सालमा हैन, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेताहरूले गरेका प्रत्येक मध्यावधिलाई स्वीकार गरियो। तर कमरेड मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा एमालेको सरकार मनमोहन अधिकारीले गर्नुभएकोलाई अस्वीकार गरियो। म यहाँलाई बताउँ, निर्वाचन घोषणा भइसकेपछि मात्रै होइन, निर्वाचनको कार्यक्रम घोषित भइसकेपछि पनि शेरबहादुर देउपाजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, त्यसलाई स्वीकार गरियो, अदालतले निवेदनै लिएन। यो राजनीतिक सवाल हो भनियो, त्यो ठिक थियो। तर केपी ओलीले गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको, हाम्रो पार्टी अध्यक्षले गर्नुभएको पुनर्गठनलाई हैन
विघटनलाई
अनि तपाईँलाई निषेधाज्ञा जारी गरियो। अहिले पनि तपाईँलाई के गरियो त भने नेकपा एमालेको लोकप्रियता हैन, नेकपा एमालेको सरकारले गरेको यो बीचको अवधिको कामहरू हैन र केपी ओलीको राष्ट्रियताको सवालको अडान, केपी ओलीको प्रजातन्त्र र चाहिँ गणतन्त्रप्रतिको प्रतिबद्धता, यो सबैले अतालिएको मनस्थिति।
त्यो प्रतिबद्धता कहीँ पनि देखिएन नि। बरु तपाईँ राष्ट्रवादी भनेर भन्नुहुन्छ, यति बेला राष्ट्रवादी भनेर त माधव कुमार नेपाल पो दोहोरिए त।
कसरी कसरी के पोइन्टमा
राष्ट्र सबैभन्दा ठुलो रहेछ नि त उहाँको लागि त। गणतन्त्रको अवसान नहोस् भनेर, संविधानको अवसान नहोस् भनेर चाहिँ उहाँले स्ट्यान्ड लिनुभयो नि।
ठिक छ। म तपाईँलाई सुन्नु न, अब यो सुन्नु, संविधान सुन्नुहोस्, तपाईँले तपाईँ आफूलाई फ्रिली काम गर्न सक्ने हैन सक्षम व्यक्तिको रूपमा तपाईँ आफ्नो अवस्थिति चाहनुहुन्छ या जेनतेन बाँचिरहेको गिडगिडाएको जीर्ण रोगीको रूपमा आफूलाई देख्न चाहनुहुन्छ? कुनै पनि किसिमले यसको अस्तित्व हामीले रक्षा गऱ्यौँ भन्ने कुरोले हुँदैन। तपाईँको हरेक चिजको आफआफ्ना विशेषताहरू हुन्छन्। मूल विशेषतालाई हत्या गरेर त्यसको मूलमा मर्ममा चोट गरेर
मूल मर्मकोमा प्रहार त प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरे भनेर भनिन्छ नि।
सुन्नुहोस् त, भनिन्छ भन्ने भन्न जे
र त्यो देखियो पनि सर्वोच्चको निर्णयले त्यही नै देखाएको छ, दुईचोटिको निर्णयले त्यही देखायो।
सुन्नु न, म तपाईँलाई एउटा कुरो बताउँ, मैले फेरि पनि तपाईँलाई एउटा कुरो गरेँ। हिजोको राजनीतिक फैसला थियो, अस्तिको उहाँको बाध्यकारी स्थिति थियो। अस्तिको स्थिति, अस्तिको विघटन प्रधानमन्त्रीको चाहना होइन, संविधान भएको व्यवस्था हो। जस्तो 5मा उहाँहरू जाँदाखेरि उहाँहरूले के गर्नुभयो भने
3सम्म फेल भइसकेको मान्छे फेरि 5मा गएर चाहिँ आफैले चाहिँ अघि सरेर बिहान दिउँसोसम्म चाहिँ म हुँदिनँ, अब मलाई वाक्क लागिसक्यो भनेर भन्ने, अनि 2 घन्टा नबित्दै फेरि आफ्नो चाहिँ दावेदारी लिएर प्रस्तुत हुनु पनि त त्यो नैतिकताहीन चरित्र चाहिँ निवर्तमान प्रधानमन्त्रीले देखाए भनेर भनिन्छ नि।
म तपाईँलाई एउटा तपाईँसँग सुन्नु है, सुन्नु, राजनीतिमा सुन्नु, राजनीतिमा त्यसरी शब्द प्रयोग गर्नु हुँदैन। सुन्नुहोस् मेरो कुरो, परिस्थितिमा आएको परिवर्तनसँग धेरै कुरो परिवर्तन हुन्छ। म तपाईँलाई एउटा कुरो बताउँ, मैले यहाँलाई भने नेपाली काङ्ग्रेसले किन पार्टीले दलले किन निर्णय गर्यो? शेरबहादुर देउपाजीलाई दलले निर्णय गरेको छ।
दलले गरेको भन्दा पनि त्यो व्यक्तिगत रूपमा चाहिँ उहाँ अगाडि आउनुभएको नि, त्यहाँ त दल भन्ने कुरै छैन भन्ने बुझाइ छ।
होइन होइन, सुन्नु, होइन सुन्नुहोस् न, त्यसो छैन भने शेरबहादुरजीको समर्थनमा राष्ट्रपतिलाई दिएको पत्रमा दलको निर्णय छ छैन, दलको चिठी छ छैन, नेकपा एमाओवादीको दलको छ छैन, अनि नेपाली काङ्ग्रेसको दलको चाहिने, अनि तपाईँलाई चाहिँ नेकपा एमाओवादीको दलको चाहिने, नेकपा एमालेका चाहिँ 2, 4, 10 जना चोरेर ल्याउने पाइन्छ?
त्यो त स्वतःस्फूर्त रूपमा उहाँहरू जानुभएको हो नि त।
सुन, होइन, सुन्नुहोस्, एउटा कुरो तपाईँलाई बताउँ, त्यो नैतिकताले दिन्छ, त्यो जस्टिफाएबल हुन्छ?
5मा दिँदो रहेछ, धारा 5मा दिँदो रहेछ।
सुन, होइन, त्यो तपाईँलाई सुन्नुहोस्, त्यो अपव्याख्या हो। भोलिको सुन्नु, भोलिको तपाईँ यसबाट भोलि के अवस्था सिर्जित हुन्छ, अब नेपालमा फेरि पनि जसरी तपाईँलाई 46 सालपछि होइन, तपाईँलाई 51 सालपछि नेकपा एमालेको सदस्य आन्दोलनबाट आएपछि नेकपा एमालेको सरकारलाई जबरजस्ती जुन हटाइयो, उहाँको चाहिँ मनमोहनजीको चाहिँ उसलाई स्वीकार गरिएन, त्यसले जस्तो अवस्था सिर्जना भयो नेपालमा, अब त्यस्तै अस्थिरताको स्थिति सिर्जना हुन्छ।
आधार के? अब त झन् मुलुक त ट्र्याकमा गएको छ नि त अवस्था त।
सुन्न, ठिक छ, के ट्र्याकमा गएको? शेरबहादुरजीसँग आज बहुमत छ? तपाईँलाई प्रश्न गर्न चाहन्छु म।
विश्वासको मत त दिनुहुन्छ नि त, किन दिँदैन?
सुन्नुहोस् न, कसले दिन्छ? माधवजीले हिजो के भन्नुभयो सुन्नुभयो तपाईँले? माधवजीको भनाइ सुन्नुभयो?
के भन्नुभयो?
माधवजीले हिजो त्यो चाहिँ तपाईँलाई मोर्चाको बैठकमा के भन्नुभयो?
एमाले एकताको कुरा गर्नुभयो उहाँले।
होइन, त्यति मात्रै भन्नु भएन, तपाईँहरू पत्रकारहरू आफूलाई चाहिने मात्रै कुरो झिक्नुहुन्छ। म तपाईँलाई बताउँछु के भन्नुभयो उहाँले, अझै भने भिडियो रेकर्ड छ, हेरे हुन्छ तपाईँहरूले। उहाँले के भन्नुभयो भने, मेरो अभियान यहाँसम्म थियो, अब मेरो दलको एकतामा म लाग्छु, अब मेरो दलले जे निर्णय गर्छ, मेरो पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ, आजदेखि यो मोर्चाबाट म अलग भएँ भनेपछि अब भन्नुहोस्, शेरबहादुरजीबाट र माधवजीले भनेको आधिकारिक किन हो भने त्यो 23 जना जसले चाहिँ तपाईँलाई अदालतमा मुद्दा दिएकै थिए भने तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो 23 जना होइन, मुद्दा दिने 5 जना थिए। माधवजीले 23 जनाको तर्फबाट दिनुभएको, उहाँको वारिस भएर दिनुभएको। त्यसले गर्दा माधव कमेडीले के भन्नुभयो भने आजदेखि म यो मोर्चाबाट अलग भएँ भनिसकेपछि त्यो मोर्चामा सुन, त्यो मोर्चामा बहुमत रह्यो भनेपछि राष्ट्रपतिले जे गर्नुभयो त्यो जस्टिफाई।
मुलुक धेरै कन्फ्रन्टेसनमा गयो भन्ने कुरा हो। भन्नाले अब यो चाहिँ विश्वासको मत लिँदाखेरि विश्वासको मत पाउँदैनन् शेरबहादुर देउवाले भन्न खोज्नुभयो।
सुन सुन सुन, सुन्नु न, मेरो शुभकामना छ उहाँले पाउनुहोस्।
तपाईँहरू दिनुहुन्छ कि हुन्न?
सुन, हामी कसरी दिन्छौँ, हामी कसरी दिन्छौँ?
एउटा ग्रुपले त दिन्छ नि त।
म भन्दैछु कुन ग्रुप भन्नुहुन्छ तपाईँ, ग्रुप नभन्नुहोस् न, तपाईँको असन्तुष्ट तब्का भन्नुहोस् न यार, ग्रुप नभन्नुहोस्, त्यसलाई ग्रुप भनिएन। एमाले दुईटा भएको छैन, तपाईँले नेपालको संविधान पढ्नु पर्यो।
नेकपा एमाले एक हुन्छ र अब यस्तो अवस्थामा पुगिसके पश्चात पनि
नेकपा एमाले एक छ, नेकपा एमाले एक हुन्छ होइन, नेकपा एमाले एक छ।
कुन रूपमा
कुन रूपमा? सङ्गठनको रूपमा, पार्टीको रूपमा, नेपालको संविधानले, नेपालको तपाईँलाई निर्वाचन ऐनले।
माधव नेपालको स्पेस छ पार्टीभित्र?
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो बताउँ, तपाईँलाई एउटा कुरो के अनुरोध गरौँ भने नेपालको निर्वाचन ऐनले के भन्छ, नेपालको संविधान दल सम्बन्धी के व्यवस्था गरेको छ? दल फुट्नको लागि, दल फुट्न सक्छ, दल फुट्नको लागि 40% सांसद र 40% सेन्ट्रल कमिटीको मेम्बर लिएर फुटेको हुनुपर्छ।
सक्छ,
हाम्रो पार्टी फुट्या छ र?
सङ्घारमा त पुगेको छ नि,
सुन्न, अब तपाईँको भनाइ हो त्यो, म त त्यो देखिरहेको छैन। हिजो अस्ति मात्रै 10 बुन्दे हाम्रो चाहिँ नि सहमति भएको छ, पार्टीलाई इक्विभेलेन्ट लगेर लाने छ।
सहमति भएको छ। तर आज यो अवस्थामा पुर्याइसकेपछि के एकले अर्कालाई चाहिँ त्यहाँ राख्ने, एकले अर्कालाई चाहिँ अटाउने ठाउँ देख्नुहुन्छ भन्न खोजे
हेर्नुहोस्, म तपाईँलाई भन्नु, हाम्रो नेपाल कस्तो हो भने नि, तपाईँकै छेउमा पशुपतिनाथको मन्दिर छ,
छ।
पशुपतिनाथको घाँटीमा सर्प हुन्छ, अनि पशुपतिको छोरा गणेशको बाहन चाहिँ मुसा हुन्छ, सर्पले मुसा खान्छ नि त, होइन होइन र?
हो हो,
अनि पशुपति के अरे पशुपतिको वाहन तपाईँले साँडे, होइन?
साँडे नन्दी
अनि उनको श्रीमती पार्वतीको चाहिने वाहन चाहिँ बाघ, बाघले गोरु खान्छ, गाई खान्छ, जनावर खान्छ, ती सबैलाई समेटेर पशुपतिले राखेको छ, होइन?
खान्छ खान्छ।
त्यसले गर्दा तपाईँलाई एउटा कुरो के भने नेकपा एमाले फुट्यो यो कुरो होइन, तर एउटा कुरो चाहिँ तपाईँलाई यहाँलाई म बताउँ, यो वर्ग सङ्घर्ष हो, वर्गीय लडाइँ हो, सोचको लडाइँ हो। यदि एउटै वर्ग हुँदो, एउटै राजनीतिक सोच हुँदो, हामी एउटै पार्टी हुन्थ्यौँ, काङ्ग्रेस हामी एउटै पार्टी हुन्थ्यौँ, हामी र माओवादी एउटै हुन्थ्यौँ, अलग अलग हुनुपर्ने कुनै आवश्यकता थिएन, होइन? अब यो सोचमा हाम्रो के हो त भन्दाखेरि हामी जनताको अभिमतलाई लिएर, जनतालाई कन्भिन्स गरेर, जनताको मत लिएर, होइन, तपाईँलाई राज्य सत्ताको उपल्लो तहमा पुगेर जनताको पक्षमा काम गर्न चाहन्छौँ र हामीले गरेको त्यो। अब तपाईँ भन्नुहोस्, तपाईँको सरकार उपल्लो तहमा छ, प्रधानमन्त्रीमा छ, होइन? अनि अर्को नेपाली काङ्ग्रेस के हो? आजको स्थितिमा हाम्रो प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो, होइन?
नेपाली काङ्ग्रेस हो।
वर्गीय रूपमा हाम्रो वर्गीय दुश्मनहरूको प्रतित्व नेपाली काङ्ग्रेसले गर्छ। तपाईँ जो प्रमुख प्रतिपक्षी हो त्यसलाई आफ्नो पार्टीको अध्यक्षलाई हटाउनको लागि त्यसलाई सिग्नेचर गर्न जानुहुन्छ। यो त के हो भने युद्धमा तपाईँको सेना आफैले, सेनाले नै तपाईँको आफ्नै सेनातिर फर्केर गोली हाने जस्तो।
माधव कुमार नेपालले अक्षम्य अपराध गरे भनेर बुझौँ।
सुन्नु, पहिले सुन्नुहोस्, अब म त्यो भाषा प्रयोग गर्न चाहन्न, यो नेपाली जनताले बुझ्ने कुरो हो। त्यसले गर्दा यी सबै कुरोको हामी मूल्याङ्कनै हुँदैन, भोलि छलफलै हुँदैन, होइन। हामी यत्रो शक्तिशाली भइसकेको कम्युनिस्ट पार्टीभित्र, होइन, हामी कहाँ हामीमा डिरेल भयो, हामीले कहाँ गल्ती गऱ्यौँ, यो परिस्थिति आउनुको पछाडि कसको के के भूमिका छ, संस्थापन पक्षको के के भूमिका छ, होइन? आफूलाई पार्टीभित्र पहिले मलाई भन्छ, म भन्दैछु, होइन?
गल्ती त केपी शर्मा ओलीको चाहिँ देखाइरहेछ नि,
हेर्नुहोस्,
र नेपाली जनताले बुझेको पनि त्यही छ।
नेपाली जनताले के बुझेको छ भन्ने कुरोमा अहिले धेरै नआत्तिउँ साथी। आजका
1.5 वर्षपछि देखिन्छ
मितिमा पनि केपी ओलीभन्दा लोकप्रिय, केपी ओलीभन्दा जनप्रेमी, जनताले मन पराएको र नेपालको राष्ट्रियता बुझेको, नेपाल कम्युनिस्ट आन्दोलन बुझेको, नेपालको इतिहास बुझेको, नेपालको संस्कार र संस्कृति बुझेको नेता कोही पनि छैन, आजको मितिमा पनि छैन। केपी ओली र अरू लिडर भन्दाखेरि यस्तो छ क्या नेपालमा, यस्तो यहाँ छन् केपी ओली। त्यसले गर्दाखेरि केपी ओली सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षज्यूको बारेमा म कुरो गरेको छैन। म के भन्दैछु भने हामीले पार्टी चलाउँदाखेरि, होइन, पार्टीमा हामी कहीँ न कहीँ त ड्रिल भयौँ, कहीँ न कहीँ त मिस्टेक
सबैजनाको कमी कमजोरी रह्यो त्यहाँ।
पार्टी सञ्चालन गर्ने सवालमा कहीँ न कहीँ त, किनभने सानो सानो गल्तीलाई छुट दिए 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 गएपछि यो ठाउँमा पुगेको होइन। त्यसले गर्दा यसको बारेमा हामीले निर्ममतापूर्वक हामीले यसमा छलफल चलाउनुपर्छ, हामीले यसमा बहस केन्द्रित गर्नुपर्छ। तर एउटा कुरो तपाईँलाई बताउँ, गल्ती हुनेले गल्ती स्वीकार पनि गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्। तर गल्ती र अपराध एउटै हुँदैन। गल्तीमा आत्मालोचना हुन्छ, गल्ती रियलाइजेसन हुन्छ, आइन्दा गल्ती नगर्ने प्रतिबद्धता हुन्छ, त्यो अनुसार उसलाई छुट दिइन्छ, तर अपराधलाई छुट दिनु हुँदैन।
तपाईँको यो कुरालाई मान्ने हो भनेदेखि माधव कुमार नेपालले अपराध गरे भनेर
म अहिले भनिरहेको छैन, भोलि मूल्याङ्कनले बताउने कुरो, आम नेपाली जनताले मूल्याङ्कन गर्ने कुरो, नेपालको एमालेको कार्यकर्ताले गर्ने कुरो, जतिकै चोसोमोसो नेताहरूले मिलाए पनि, रोक्न खोजे पनि, यो त अब हेर्नुहोस्, यो त
नेपाली जनता त माधव कुमार नेपालको पक्षमा त देखिसकेका छ नि।
खै अब तपाईँले कहाँ देख्नुभयो? तपाईँले देख्नुभयो होला, मैले त देखेको छैन। म त जनताको बिचको मान्छे हुँ, म त राजनीति गरिरहेको मान्छे हुँ, होइन? नेपाली जनता भने कसलाई भन्ने? तपाईँ एमालेको 121 जना सांसदमा 23 जना सांसदलाई जनता मात्र देख्नुहुन्छ, कति पर्सेन्ट भयो, कति प्रतिशत भयो, होइन? केन्द्रीय कमिटीको कति प्रतिशत छ? त्यसले यसरी कुरो गर्नु हुँदैन।
उसो त नेकपा एमालेको 23 जना तपाईँले चाहिँ जनताको प्रतीकको रूपमा चाहिँ देखे भनेर मलाई भनिरहनु भएको ठाउँमा त नेपाली कङ्ग्रेसका त्यो 61% पनि होला, माओवादी केन्द्रको चाहिँ त्यो 49 53 जना पनि होला।
होइन, सुन्नुहोस्, बहुदलीय व्यवस्था दुनियाँमा यस्तो व्यवस्था हो जहाँ तपाईँले भनेको हिसाबले कुरो गर्यो भने अल्पमतमाथि बहुमतमाथि अल्पमतले शासन गर्छ।
किनभने सुन कसरी केपी ओली हुन्छ?
यसको जिम्मेवार त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको भयो नि त, निवर्तमान केपी ओली
नेपालको संविधान बहुदलीय व्यवस्थाको कुरो गर्छु, केपी ओली किन ल्याउनु तपाईँ?
किन भएन त? केपी शर्मा ओलीले यदि त्यस्तो किसिमको चाहिँ असंवैधानिक कार्य नगरिदिएको भएदेखि त जनताको म्यान्डेट त थियो त केपी शर्मा ओलीलाई, थिएन र?
कसरी के असंवैधानिक कार्य गरियो? सुन्नुहोस् न, तपाईँले एउटा कुरो तपाईँ केलाई सुन्नु, तपाईँ केलाई असंवैधानिक भन्दै हुन्छ म कुरो बुझिरहेको छैन।
थियो त। जस्तो किसिमको कदम उनले सारे,
तपाईँले नेपाल कुन कदम चाले?
संसद विघटनको कदम सारे, त्यही कारणले गर्दा आज यो अवस्थासम्म आइपुग्नुको पछाडि
सुन, ठिक छ, पहिले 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 मेरो कुरो सुन्नुहोस् न, तपाईँ बोला पनि भन्दैन, सुन्नुहोस्। पहिलो पटक उहाँले चाहिँ संसद विघटन गर्नुभयो, संसद पुनर्स्थापना भयो होइन?
गर्नुभयो भयो। 3 महिनासम्म सरकार बनाउन सकेन, त्यही कुरा गर्दै हुनुहुन्छ तपाईँ, सकेन।
सुन्न सुन सकेन होइन? भनेपछि
त्यसमा चाहिँ मेजर फ्याक्टर फेरि त्यही नै रह्यो नि त, भित्र पार्टी एकताको कुरालाई लिएर चाहिँ माधव कुमार नेपाल अगाडि बढ्न सकेनन्, त्यसरी पनि बुझ्न सकिएला।
सुन्नु न, माधव कुमार, तपाईँ माधव कुमार नेपालको मात्रै कुरो नगर्नु न, प्रतिपक्षीहरूको पनि कुरो गर्नु, अरूको पनि कुरो गर्नु न। वाइ माधव नेपाल किन लडाउनु खोज्दै हुन्छ तपाईँ? माधव नेपाल मात्र नल्याउनु न। शेरबहादुर के गरिरहेको थियो आज प्रधानमन्त्री बन्ने शेरबहादुर?
शेरबहादुर देउवाले त संसदमा गइसकेको, अझ भन्नुपर्दा सर्वोच्चमा गइसकेको कुरामा उनले त मौनता साथ दिएका हुन्।
सुन्नु न, अभिषेक प्रसाद ल्याउनु पर्थ्यो नि त। होइन, सुन्नु न, सर्वप्रथम छैन, तपाईँ फेरि अन्त जाँदै हुनुहुन्छ। पहिलो पटक पहिलो पटक संसद विघटन भइसकेपछि अदालतले पुनर्स्थापित गर्दैछ 3 महिनासम्म शेरबहादुरजी के हेरेर बस्नु भएको थियो? प्रचण्डजी के हेरेर बस्नु भएको थियो? उपेन्द्र यादव के हेरेर बस्नु भएको थियो? पहिलो कुरो यो। दोस्रो कुरो, अब दोस्रोको कुरो गर्नुहुन्छ भने दोस्रो पटक महोदय केपी ओलीले संसद विघटन गरेको होइन। तपाईँहरू सुन्नुहोस्, उहाँ सुन्नु, म बताउँछु।
बाध्यता थियो उहाँलाई।
जब तपाईँलाई होइन, हामी हाम्रो कुरो जान्दछौँ, हामी अरूको कुरो जान्दैनौँ। हामी ठिक कि बेठिक भन्ने कुरो हामीले एउटा कुरो बनाउँ जाउँ त। संसारमा सबैभन्दा ठुलो जनता हो, जनताको बिचमा जाउँ भन्यौँ हामीले,
हो,
होइन? जनअभिमत लिन जाउँ न त भन्यौँ, होइन?
जनताले त 5 वर्षको लागि तपाईँहरूलाई पठाएको हो नि,
पहिले सुरु त्यस्तो हुँदैन क्या दुनियाँमा। तपाईँले कसैले बच्चा पाउँदाखेरि मर्छ भन्ने कल्पना हुन्छ, तर बच्चा त मर्छ नि कुनै कुनै त। तपाईँले रोकेको रुखमा रोकेको आँप सबै आँप चाहिँ पाकेर पाक्दैन नि त, कुनै त बिचमा पनि तपाईँलाई काँचैमा झर्छ। पाकेको सबै तपाईँले शुद्ध खाना पाउनुहुन्न नि, कुनै कुनै सड्छ,
तर जनताले त 5 वर्षको लागि पत्याएको हो नि त तपाईँहरूलाई, होइन र?
होइन? त्यो ठिक छ, 5 वर्षको लागि पत्याएको भने जनताले जेसुकै पनि 5 वर्ष चलाओस् भने अब त हेरौँ नि त, अब हामी के हेर्दैछौँ त, अब त आयो त, त्यो ठाउँमा आयो नि त, हेरौँ नि त हामी 5 वर्ष कसरी चाहिँ जाँदो रहेछ। अब ट्र्याकमा जान्छ नि। भोलि तपाईँले नै मसँग अन्तर्वार्ता लिँदा या यसै गरी नेपाली जनता त्यो सरकार पक्षसँग अन्तर्वार्ता लिँदाखेरि आउँदो 2 महिनाभित्र खोइ त तपाईँले केही गर्न सक्नुहुन्न भन्ने स्थिति नआओस् प्रिय मित्र, हामी त त्यो चाहन्छौँ। हामी चाहन्छौँ अब बन्ने सरकारले नेपाली जनताको पक्षमा राम्रो काम गरेर देखाओस् नि त। हामी त प्रतिपक्षी हौँ। अब फेरि एउटा तपाईँलाई बताउँछु, यहाँ त संवैधानिक सङ्कट, धेरै कुरोमा संवैधानिक सङ्कट परेको छ।
हो,
तपाईँ भन्नुहोस्, संसदलाई, सभामुखलाई अदालतले संसद बोला भन्न पाइ मिल्छ? दुनियाँमा कहीँ सुन्नु भएको छ? डेमोक्रेसीमा दुनियाँमा कहीँ सुन्नु भएको छ? राष्ट्रपतिलाई फल्नालाई त्यो गर भन्न मिल्छ? तपाईँले गरेको मिलेन, यसलाई मिलाएर गर्नुहोस् भनिदिएको भए एउटा कुरो हुन्थ्यो, तर फल्नालाई प्रधानमन्त्री घोषित गर्नुहोस् भन्न मिल्छ? कहीँ सुन्नु भएको छ?
तर मुद्दामा त्यस्तो हुन्छ र मुद्दा अगाडि बढिसकेपछि सर्वोच्चमा गइसकेपछि चाहिँ प्रधानमन्त्री बनाऊ भनेर चाहिँ गइसकेपछि
तपाईँले फेरि मुद्दा होइन, सुन्नुहोस्, फेरि एउटा कुरो सुन्नुहोस्, होइन, यो लेनदेनको मुद्दा होइन, यो राजनीतिक मुद्दा हो। राजनीतिको फैसला अदालतले गर्दैन। अदालतले गर्ने कुरो के हो भने संविधानको जुन मनसाय हो, संविधान निर्माताहरूको जुन मनसाय हो, त्यो मनसायभित्र गएको छ कि छैन। यदि अदालतलाई लाग्यो राष्ट्रपतिले त्यो मनसायभित्र जानु भएन भने, राष्ट्रपति जहाँबाट जानु भएन उसले के भन्न सक्थ्यो भने यहाँबाट डिरेल भयो, तपाईँ यहाँबाट स्टार्ट गर्नुहोस् भन्नु पर्थ्यो। तर व्यक्ति तोक्ने होइन। तपाईँ आज मसँग जतिकै बहस गर्नुहोस्, म तपाईँलाई बडो चुनौती दिएर भन्छु, 1 महिनाभित्र तपाईँ आफैले भन्नुहुन्छ कि यो गलत हो, मेरो यो चुनौती हो। त्यसले गर्दा हरेकले आफ्नो परिधिभित्र बस्नुपर्छ। म यहाँलाई आग्रह गरौँ, संविधान भनेको शक्ति सन्तुलनको दस्तावेज हो, त्यो अदालतले बनाउने कुरो होइन।
हो।
त्यो भनेको राजनीतिक शक्तिहरूको शक्ति सन्तुलनको दस्तावेज हो र यो शक्ति सन्तुलनको दस्तावेजलाई राजनीतिक शक्तिहरूभित्र गैर राजनीतिक शक्तिले छिरेर यदि यसलाई सुन्नुहोस् न, यसलाई
तर मुलुक अप्ठ्यारो परेको अवस्थामा, राजनैतिक दलहरूबाट केही पनि नभइसकेको अवस्थामा चाहिँ संविधानको रक्षार्थको लागि चाहिँ हामी पनि छौँ है, हामीले पनि निर्णय दिन सक्छौँ भन्ने किसिमको एउटा नजिर स्थापना भयो भन्ने किसिमको व्याख्या पनि एकातिरबाट भइरहेको छ।
सुन्नुहोस् न, होइन, एउटा तपाईँलाई म एउटा कुरो भनौँ, हाम्रो सोसाइटीमा विभिन्न वर्गहरू छन्, विभिन्न संस्कृतिहरू छन्, विभिन्न संस्कारहरू छन्। स्वाभाविक ती सबैका एउटै भोइस त आउँदैनन्, केही केही फरक आउन सक्छन्,
आउँछन् आउँछन्।
होइन, फरक आउन सक्छन्। तपाईँले फरक आयो भन्दैमा विवादास्पद स्थितिमा विवाद भइरहेको बेलामा यही नै ठिक हो भनेर इम्पोज गर्ने काम कृपया नगर्नुहोस्। एज ए पत्रकार मेरो अनुरोध तपाईँलाई, तपाईँले इम्पोज गरेर यही नै ठिक हो, यो अहिले डिसाइड भइसकेको छैन। मैले यहाँलाई एउटा कुरो भने, 51 सालमा जे गरियो त्यसले गर्दा के भयो? तपाईँ विगतलाई फर्केर हेर्नुहोस्, होइन, विगतलाई फर्केर हेर्नुहोस्।
तर 51 सालको नेपाली राजनीति, 51 सालको नेपाल र 72 यता आइसकेपछि आजको अवस्थाको नेपालमा त फरक छ नि त।
ठिक ठिक छ, एकदम एकदम ठिक भन्नुभयो। नेपाली जनताको चेतना स्तर धेरै माथि उठिसकेको छ। तपाईँ मलाई भन्दै हुनुहुन्छ, तपाईँ जबरजस्ती पेल्दै हुनुहुन्छ कि सर्वोच्चले गरेर ठिक छ बरु तपाईँ भन्दै हुनुहुन्छ।
मैले भनेको छैन, नेपाली जनताको कुरा तपाईँहरूसँग मात्रै मैले चाहिँ पुर्याउने प्रयास गरिरहेको छु।
सुन्नुहोस्, फेरि एउटा कुरो, तपाईँले जुन नेपाली जनतालाई तपाईँले त्यस्ता त्यस्ता मात्रै नेपाली जनता भेट्नु भएछ, म जस्ता पनि, म पनि नेपाली जनता होइन, म बिहारी हुँ, म बङ्गाली हुँ कि म पाकिस्तानी हुँ, म पनि त नेपाली हुँ नि, बोनाफाइड नेपाली हुँ, नेपाली जनताको प्रतिनिधि हुँ, चुनिएर आएको प्रतिनिधि हुँ, सुन्नु, चुनिएर आएको प्रतिनिधि हुँ।
मेजोरिटीको कुरा हामी यहाँ गरिरहेका छौँ।
त्यस्तै धेरै लयर्सहरू तपाईँ भेट्नुहुन्छ, धेरै प्राध्यापकहरू तपाईँ भेट्नुहुन्छ, अब धेरै मानवाधिकार कर्मीहरू भेट्नुहुन्छ, मान्छे टाउकोमा हात राखेर बसिरहेको छन्। कहाँ पुग्दैछौँ हामी? हामीले के को लागि लडाइँ लड्यौँ? नेपाली जनताले यत्रो ठुलो बलिदान के को लागि दिए? यो तपाईँलाई सामान्य होइन। म तपाईँलाई फेरि पनि भन्दैछु, हामी अहिले पनि असामान्यतातिर नजाओस् भन्ने चाहन्छौँ। आज प्रधानमन्त्रीको तपाईँले सुन्नुभयो कि सुन्नु भएन? हामी खबरदारी गरेर बस्छौँ। कति ठुलो समय सङ्कट पर्छ तपाईँलाई थाहा छ? अब प्रतिपक्षी दलको तपाईँलाई म क्वेसन सोध्छु, यदि तपाईँले एमालेको समर्थनमा शेरबहादुर देउपा प्रधानमन्त्री भएको हो भन्नुहुन्छ भने,
एकदमै मैले यहीँनिर चाहिँ कुरा जोड्न खोजिरहेको थिएँ होइन, अबको राजनीतिक डिस्कोर्स तपाईँहरूको एनालिसिसमा चाहिँ कतातिर जान्छ, कस्तो किसिमको चाहिँ त्यो सङ्कटको परिकल्पना चाहिँ नेकपा एमाले गरिरहेको छ भनौँ। तपाईँलाई ग्रुप भनिदियो भने त फेरि रिसाइहाल्नुहुन्छ।
ठिक, ग्रुप होइन, नेकपा एमाले हो, म नेकपा एमालेको बोला।
ठिक छ, नेकपा एमालेको विश्लेषण चाहिँ के छ त्यतातिर जाउँ।
सुन्नुहोस्, हामी डिरेल भएको संविधानलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ। अहिले पनि राजनीतिक दलहरूले संयमिततापूर्वक जानुपर्छ, हैन? हामी अब जनताको बिचमा जान्छौँ।
सङ्कट भनेर चाहिँ केतर्फ इङ्गित गर्दै हुनुहुन्छ? राजनीतिक सङ्कट आउन सक्छ, भयङ्कर ठुलो सङ्कट चाहिँ निम्तिन सक्छ भनेर चाहिँ भनिरहनु भएको छ नि।
होइन, तपाईँलाई एउटा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, यहाँ दलको सुप्रिमेसी नै कोल्याप्स भयो। अब तपाईँको सङ्घीय बहुदलीय व्यवस्था भन्ने रह्यो, तपाईँको मूल मर्ममा चोट परिसक्यो, तपाईँ के पर्यो भन्नुहुन्छ? मूल मर्म, तपाईँको मूल मर्मलाई प्रहार गरिएको छ। त्यसले गर्दाखेरि दुईटा कुरो, एउटा कुरो प्रधानमन्त्रीको चाहिँ चयन अदालतले गर्ने होइन। मैले फेरि पनि भन्दैछु, उहाँहरूलाई जहाँबाट डिरेल भयो भन्ने लाग्यो त्यहाँबाट जानुहोस् भन्नु पर्थ्यो उहाँले, न्यायपूर्ण त्यो हुन्थ्यो। यदि उहाँलाई त्यो डिरेल भयो भन्ने लागेको छ भने म श्रीमानहरूको बौद्धिकतालाई च्यालेन्ज गर्न चाहन्न, म अदालतको मानहानि गर्न चाहन्न, तर म आफू पनि कानुनको विद्यार्थी रहिसकेको हुनाले जहाँबाट उहाँलाई डिरेल भयो भन्ने लाग्यो त्यहाँबाट जा भन्नु पर्थ्यो, आफै जाने होइन। उहाँ राजनीतिको निर्णयकर्ता उहाँहरू होइन। संसारमा दुनियाँमा कहीँ पनि प्रधानमन्त्रीको चयन अदालतले गर्दैन, संसदले गर्छ, होइन? त्यहीँबाट जा भन्नु पर्थ्यो। त्यो उहाँहरूले त्यो भनेको भए चित्त बुझाउने ठाउँ हुन्थ्यो।
कमजोरी रह्यो त्यहाँ,
एउटा यो। अर्को कुरो, दलीय व्यवस्थामा व्हिप लाग्दैन दलको र कारवाही पनि हुँदैन। व्हिप लाग्दैन र कारवाही भनेको थियो, कारवाही हुन्छ भनेर माग गरेको थियो कसैले?
त्यो त धारा 5 मा आइसकेपछि मात्रै हो नि।
सुन्नुहोस् न, गलत कुरो सुन्नुहोस्, एउटा कुरो तपाईँलाई नमागेको कुरो दिन पाइन्छ? कारवाही हुन्छ भनेर सोधेको थियो,
त्यो कुरो त फेरि त्यतैतिर गएर चाहिँ अड्किन्छ नि त, होइन र?
सुन्नु न, हो सुन्नु तपाईँले, तर त्यो कारवाही हुँदैन भनेर बोल्नुपर्ने स्थिति थियो।
धारा 5 मै गएर अड्क्यान हो।
यो कस्तो गे, हामीहरू कस्तो किसिमको चाहिँ नजिर स्थापना गर्दैछौँ? आफ्नो पक्षमा भयो भनेदेखि चाहिँ सबै कुरा ठिक, आफ्नो पक्षमा भएन भनेदेखि चाहिँ हरेक चिजमाथि अर्को थाप्ने।
होइन, म यही कुरो तपाईँलाई भन्न चाहन्छु, तपाईँकै प्रश्न तपाईँलाई भन्न चाहन्छु म। तपाईँ त्यो प्रयास गरिरहनु भएको छ। म तपाईँलाई के भन्दैछु भने यसरी गएको भए हुन्थ्यो, ठिक छ, जहाँबाट तपाईँलाई गल्ती भयो त्यहाँ तपाईँले गर्नुपर्ने हो क्या, त्योभन्दा बढी बोलिदिने होइन। अब त मन्त्री भल्ला भल्ला बना भएर भन्न मात्रै बाँकी रहेको थियो। म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेको शेरबहादुर, तपाईँको भनाइ यो हो नि त, हो नि त, होइन?
एउटा फ्र्याक्सन भनौँ न त्यहाँभित्रको
ठिक छ, सुन्नुहोस् न, ठिक छ, तपाईँको भनाइ त नेकपा एमालेको हो नि त, त्यो त तपाईँको होइन होला नि त, काङ्ग्रेसको होइन होला नि त, राजपाको होइन होला नि त, नेकपा एमाले नै हो नि, होइन? अब जसले तपाईँलाई प्रधानमन्त्री बनाए त्यो पार्टी अपोजिसनमा बस्छ बस्दैन?
बस्छ,
कसरी बस्छ?
कुन रूपमा बस्छ भन्ने मात्रै हो।
त्यो सुन्नुहोस्, बताउनुहोस्, प्रमुख प्रतिपक्षी त्यो हुन्छ? अनि प्रमुख प्रतिपक्षी यदि भएन भने संवैधानिक परिषदमा प्रतिनिधित्व कसले गर्छ?
थुप्रै प्रश्नहरू चाहिँ यसले चाहिँ जेनेरेट गर्यो भन्ने तपाईँको आशय
सुन्नुहोस्, गम्भीरतापूर्वक यो संविधानलाई कोल्याप्स गर्नेतिर अगाडि बढ्यो। यदि अहिले पनि राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक सोचेनन्, त्यसै कारण माधव नेपालले हिजो भनेको एउटा शब्द विचार गर्नुहोला, सबैलाई लिएर हिँड्नुहोस्, संयमित भएर हिँड्नुहोस्।
हो।
हिजो उहाँले भन्नुभएको छ,
र नेपाली कङ्ग्रेसबाट पनि त्यस्तै किसिमको चाहिँ कुराहरू यति बेला आएको छ।
त्यो भन्नुभएको छ, त्यो यतिकै भनिएको होइन, यत्तिकै भनिएको होइन।
एमाले सहितको चाहिँ सरकार निर्माणको चाहिँ प्रयासमा चाहिँ ऊ रहेको छ।
मान्छेले सेन्टिमेन्टमा आएर कुनै कुरो गर्छ।
त्यो वेलकमलाई स्वीकार्ने कि नस्वीकार्ने एमाले?
कुन वेलकमलाई?
सर्वदलीय सबैजनाको चाहिँ मिलिमतोमा चाहिँ सरकार जाने,
हाम्रो सरकारलाई के कारणले हटाइयो त्यसका व्याख्या बिना, त्यसको पुष्टि बिना हामीलाई घोक्रे ठाक ल्याउनलाई बुझेर हामी सरकार बनाउँछौँ?
त्यो त कुरा क्लियर छ नि सर।
कसरी क्लियर? तपाईँको नजरमा क्लियर छ केमा?
जस्तो रूपमा चाहिँ
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो बताउँछु, सुन्नुहोस्, यो फ्याक्सन, फेरि फ्याक्सन नभन्नुहोस् प्लिज, फ्याक्सन हुनु म त मन्जुर गर्दिनँ है तपाईँलाई।
आफ्नो गल्ती मान्न किन तयार छैन नेकपा एमालेको यो फ्याक्सन भन्ने कुरा के? ठिक छ,
तपाईँ आधिकारिक कुरो गर्नुहोस्।
देखिएको त्यही छ बाहिर, देखिएको त्यही छ नि सर, होइन र?
तपाईँको यो एउटा सुन तपाईँको टिभीका पार्टनरहरूमध्ये कुनै एउटा पार्टनरले तपाईँसँग चित्त बुझाएन भएर ऊ त्यो अर्को चाहिँ बिल्डिङमा लगेर गैर कानुनी रूपमा एउटा यो भएर लेखेर राख्यो भने तपाईँ त्यसलाई मान्नुहुन्छ? वैधानिक कुरो गर्नुहोस् न, हामी वैधानिक कुरो गर्दैछौँ। त्यसले गर्दाखेरि यो तपाईँको फ्याक्सन नभन्नुहोस्, हामी आधिकारिक हौँ नेकपा एमाले।
ठिक छ, हामी समयको अलि अन्त्य अन्त्यतिर आउँदैछौँ। अब मैले चाहिँ फेरि तपाईँहरूकै भित्रको घर झगडाको मिलन बिन्दु खोज्ने प्रयास गरेँ। माधव नेपाल अझै पनि बाहिरै हुनुहुन्छ एक हिसाबले भन्ने हो भने, हुन त तपाईँहरू एक हुनुहुन्छ, तपाईँको कुरालाई नै मान्ने हो भने, तर कता कता मनमुटाव अझै पनि छ। त्यो मनमुटाव सकियो अथवा चाहिँ फेरि जटिल मोडमा चाहिँ पुग्यो?
हेर्नुहोस्, म तपाईँलाई दुई तिनवटा कुरो भन्छु।
मैले मनमुटाव भने है, झगडा भनिनँ, घर झगडा भनिनँ।
ठिक छ, सुन्नु, म तपाईँलाई एउटा कुरो भन्छु, सुन्नुहोस्। हामीसँग केही साथीहरू असन्तुष्ट साथीहरू, हाम्रो पार्टीभित्र केही साथीहरू असन्तुष्ट हुनुहुन्छ, केही कमरेडहरू असन्तुष्ट हुनुहुन्थ्यो, होइन? त्यसलाई सम्बोधन गर्ने गरी एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले आफ्नो रिपोर्ट पेस गरेको छ।
गरेको छ,
त्यो रिपोर्टमा हामीले बुझेअनुसार सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष, वरिष्ठ नेता, उहाँहरूको पनि सहमतिमा गरिएको छ।
हुनुहुन्छ, हुनुहुन्छ,
त्यसको एउटा रूप त के देखियो भने तपाईँलाई उहाँहरूलाई चाहिँ नि तपाईँलाई चाहिँ हिजोको स्थायी कमिटीको बैठकलाई स्थगित गरेर रोकियो, होइन? किन त्यसको बारेमा अध्ययन गर्न। र माधव गभर्मेन्टले पनि होइन मोर्चामा के भन्नुभयो भने हाम्रो पार्टी मिलन बिन्दुतिर गइरहेको हुनाले आजदेखि म मोर्चाबाट अलग भएँ, अब मेरो पार्टी बनाउन लाग्छु। उहाँले भने यही हो नि, र मेरो पार्टीले जे आधिकारिक निर्णय गर्छ म त्यसैमा जान्छु।
हो
उहाँले भने हो, मैले थपे होइन, उहाँले भने हो, उहाँको शब्द हो, तपाईँ पत्रकारले कोट गरेर राख्नुहुन्छ, नोट गरेर राख्नुहुन्छ।
हो, उहाँले भन्नुभयो हो,
उहाँले भन्नुभएको छ मेरो पार्टीले जे आधिकारिक निर्णय गर्छ म त्यसै भएर जान्छु भनेर भन्नुभएको छ। त्यसले के बताउँछ भने हाम्रो पार्टी एक तहको एकतामा जाँदैछ र हामीले माधव कमरेड लगायत अरू कसैलाई पनि कारवाही गरेका छैनौँ, हिजो गरेकोलाई पनि फिर्ता लिएको छ।
फिर्ता भइसकेको छ।
आज उहाँ वरिष्ठ नेता हो हाम्रो पार्टीको, एउटा यो पक्ष हो।
एउटा यो पक्ष हो। आम गोलाकारभित्र हामी छिर्यौँ, पार्टीको मूल ट्रेनभित्र हामी छिर्यौँ, यो एउटा पक्ष हो। अर्को पक्ष, जबसम्म हामी विगतमा हामीले गरेका क्रियाकलाप, जुन क्रियाकलापले गर्दा या जे जसको होस्, फेरि म तपाईँलाई बताउँदैछु, म निर्मम
जोसुकै होस्, ओली होस् अथवा चाहिँ माधव कुमार नेपाल किन नहोस् अथवा अरू नै कुनै नहोस्,
सुन्नु, यो सुन्नु, यो केपी ओली माधव कुमार नेपाल मात्रै नभन्नुहोस् न, हाम्रो पार्टीमा त्यो ट्रेनको कुरो हो होइन, त्यो ट्रेनको लिड कसले गर्यो भन्ने कुरो एउटा सवाल हो। लिडको कुरो तपाईँले ओली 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 भनेर लिड भन्नुभएको होइन, त्यसरी जानु हुँदैन। सुन्नुहोस्, त्यो यो स्थिति, यो जुन हाम्रो पार्टीमा यो विग्रहको स्थिति र यहाँसम्म पुग्ने जुन स्थिति आयो, त्यो स्थिति किन आयो यसको बारेमा हामीले निर्मम मूल्याङ्कन गर्नै पर्छ। यदि पार्टीलाई पार्टी बनाउने हो भने, होइन भने पार्टी हाम्रो मोर्चा हुन्छ। मोर्चा र पार्टीमा फरक हुन्छ। मोर्चा भनेको अलग अलग सङ्गठनात्मक ढाँचा भएका, अलग अलग सोच भएका, तर कुनै एउटा सुन्नु
त्यो निर्मम मूल्याङ्कन भनेर जुन शब्द तपाईँले चाहिँ इङ्गित गर्नुभयो नि, त्यसले धेरै भारी भरकम चाहिँ अर्थ क्यारी गर्दो रहेछ कि
ठिक छ, मैले भर्खरै बनाउन खोजेको निर्मम, म फेरि पनि भन्छु तपाईँलाई, त्यहाँ व्यक्ति हेरेर होइन, कसैको अनुहार हेरेर होइन, भूमिकालाई हेरेर मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कन नगर्ने पनि मोर्चा हुन्छ। म फेरि पनि भन्दैछु, मोर्चा भनेको आफ्नो लक्ष्य अनुसार एउटा वृहत लक्ष्यमा भएको, त्यो हामी एमाले मोर्चा होइन, एमाले राजनीतिक पार्टी हो, कम्युनिस्ट पार्टी हो जो अनुशासित हुन्छ।
फरक छ, फरक छ।
त्यसले गर्दा यदि पार्टीलाई जीवित गर्ने हो भने हामीले यो समीक्षा गर्नै पर्छ। त्यो आज गरौँ, भोलि गरौँ, 10 दिन पछि गरौँ, त्यो अलग सवाल हो। तर यो समीक्षा नगरिकन
गल्ती गर्नेलाई निष्कासन हुन्छ भनेर बुझौँ।
पनि सुन्नुहोस् न, अब यो यति तहमा नजानुहोस् न, मैले त्यो त भनिरहेको छैन।
निर्मम भन्नुभएको छ नि, त्यसले त धेरै ठुलो अर्थ क्यारी गर्छ कि।
तपाईँ होइन, निर्मम भनेको तपाईँलाई निर्मम भनेको के हो भने हाका हाकी कुरो गर्ने हुन्छ, मोलाइजान राखिकन पनि हुन्छ क्या, सुन, मोलाइजान राखिकन पनि हुन्छ।
त्यही त हाकाहाकी कुरा गरौँ न।
त्यसले गर्दा निष्कासनसम्मको अपराध गर्नेले निष्कासन होइन, तर त्यो अपराध गर्दा त्यहाँ मलाई पुर्याउन बाध्य पुर्यायो भने कसैले कसैमाथि भन्छ भने त्यो पनि त हेर्नु पर्यो। त्यसले गर्दा सबै कुरोको चाहिँ हामीले जस्टिफिकेसन, हामीले पार्टीभित्र एउटा जस्टिफाई नगरिकन, तपाईँ मलाई एउटा कुरो बताउनुहोस्, यो नगरिकन हामी तल गएर होइन, अहिलेको जुन हाम्रो छ नि स्थिति, माधव कमरेड के भन्दै हुनुहुन्छ भने मैले संविधानको रक्षा गरेँ भन्नुहुन्छ होइन, सुन, सर्वोच्च अदालतले संविधानको रक्षा गर्यो भन्दै हुनुहुन्छ, हामी के भन्दैछौँ भने कु गर्यो भन्दैछौँ।
हो, उहाँ त राष्ट्रवादी बन्नुभएको छ पछिल्लो समय।
दुईवटा एकै ठाउँमा कसरी हुनसक्छ? एउटा समीक्षा नगर्ने हो भने समीक्षा त गर्नै पर्यो नि। तपाईँ मलाई तपाईँ नै बताउनुहोस् त, हुनसक्छ? हुन सक्दैन। त्यसले गर्दाखेरि आज गरौँ भोलि गरौँ, हामी एउटा समीक्षामा त पुग्नै पर्छ। अहिले तत्कालको स्थितिमा हामी कसरी जाने भनेर तत्काल हामी केही कुरो गर्न सकौँला, तर बेसिक कुरो यो बेसिक कुरो हो। नेपालको पोलिटिक्समा यो लामो समयसम्म चल्ने कुरो हो। अब हामी त जनताको बिचमा, म अघि तपाईँलाई भन्दै थिएँ, हामी त जनताको बिचमा अब यो संवैधानिक कुको विरुद्धमा, संविधानको अपव्याख्याको विरुद्धमा, संविधानलाई
कुन रूपमा जनतामा जाँदै हुनुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, जनतामा कुन हामी सङ्गठन गरेर जान्छौँ नि, पार्टी कमिटी चलाएर जान्छौँ, सभा गरेर जान्छौँ, जुलुस गरेर जान्छौँ, नाराबाजी गरेर जान्छौँ, के गर्छ राजनीतिक पार्टीले? के गर्छ? त्यही गरेर सुन्छ नि।
सुरु भइसक्यो,
त्यसै गरेर सुन्नुहोस् न, मैले भन्न खोजेँ राजनीतिक पार्टीले गर्ने गतिविधिबाट जान्छौँ।
हिजोबाट सुरु भइसक्यो भन्न खोजे।
जनता बनाउने भने राजनीतिक पार्टी जनताको बिचमा जान्छ, राजनीतिक पार्टी जनताको
जनताले पत्याउला तपाईँहरूलाई?
सुन्नुहोस् न, अहिले पनि थाहा तपाईँलाई अहिले के लागिरहेछ, नेपालमा कुनै फोर्स छ हामीसँग लड्ने? त्यसै कारण सुन्नु भएन, हामी मोर्चा बनाएर लड्छौँ भनेर सुन्नु भएन। हामी मोर्चा गर्दा कसले भन्छ मोर्चा लड्छौँ भनेर? शक्ति भएकोले भन्छ? एमाले भन्छ म मोर्चा बनाएर लड्छु भनेर? भन्दैन। एमालेसँग एक्लै लड्ने हिम्मत कसैको नभएर होइन मोर्चा बनाएर लड्छु भन्ने। अनि तपाईँ मलाई सोध्नुहुन्छ तपाईँ जनता बिचमा जाने आएको छ एक निष्फिक्री रे, अनि म कहाँबाट आएको छु अहिले?
निष्फिक्र रूपमा जान सकिन्छ जनतामा?
हामी त डेली गइरहेको छौँ, जनता बिचमा गइरहेको छैनौँ हामी। अब हामी जनताको बिचमा जान्छौँ र संविधानलाई ठिक ट्र्याकमा ल्याउनलाई नेकपा एमालेलाई 2/3 बहुमत चाहियो भनेर जनतासँग माग गरेर अगाडि जान्छौँ र चुनावको तयारी गर्छौँ। अब हाम्रो काम जनताको जागरण, सङ्गठन निर्माण र चुनावको तयारी, 2/3 बहुमतसहित आउने गरी। र आउँदो चुनावमा किन लाज लाग्ने?
जनताको अगाडि जान लाज लाग्दैन कि भन्ने पनि प्रश्न छ कि।
हामीले के अपराध गरेका छौँ लाज लाग्ने?
त्यो त जनताले धेरै हदसम्म बुझेका छन्,
तपाईँ सुन्नु न, ए बाबा, तपाईँले बुझेर हुँदैन नि।
मैले बुझेँ होइन, जनताले धेरै हदसम्म बुझेका छन्।
ठिक छ, के सुन्नु न, त्यसो भए त आज पनि त हजारौँ हजारका चाहिँ पक्षमा जुलुस निक्लिरहेका छन्, त्यो जनता होइनन्, ती भेडा बाख्रा हुन्, ती जनता होइनन्।
तपाईँले इङ्गित ठिक छ, आशा गरौँ नेकपा एमालेलाई पत्याओस् नेपाली जनताले, हाम्रो अपेक्षा त्यति हो,
होइन, आशा होइन, नेकपा एमालेको त विकल्पै छैन नेपालमा। आशा होइन, विश्वास हो, आत्मविश्वास।
आत्मविश्वास।
नत्र केपी ओलीले ताल ठोक्दाखेरि चुनावमा जान नसक्ने, चुनावबाट डराउने, जनअभिमतबाट डराउनेहरूले
हुन्छ सुमन सर, अन्त्यमा के तपाईँले केही राख्दै हुनुहुन्थ्यो, यो सेन्टेन्स चाहिँ एन्ड गरिदिनु भन्न खोजेँ।
होइन, जनतासँग डराउनेले तर्सिएर आफूले नसकेर, राजनीतिक सवाललाई राजनीतिले नसकेर अदालतमा गरेर कानुनी प्रपञ्चका साथ गर्नेहरूले जनतामा जान डराउने हो, हामीले होइन।
अन्त्यमा जाँदा जाँदै माधव कुमार नेपालको स्पेस एमाले भित्र छ या छैन?
आनन्दले अहिले पनि वरिष्ठ नेता हुनुहुन्छ नि, कसरी नभए वरिष्ठ नेता रहिरहनुहुन्थ्यो र? होइन र?
भित्र मनबाट भन्नु र मुखबाट भन्नुमा फरक छ नि।
सुन्नुहोस् न, तपाईँलाई मैले एउटा कुरो, यो बजाउने कुरो नगरौँ। हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ अहिले पनि उहाँ, अहिले पनि होइन। त्यसले गर्दा स्पेस छ कि स्पेस नभए त वरिष्ठ नेताबाट हटाइसकिन्थ्यो नि, होइन र? स्पेस छ। तर सवाल मैले तपाईँलाई अघि नै भने, चाहे माधव कुमार नेपाल, चाहे सुमन प्याकुरेल, चाहे हाम्रो अध्यक्ष आदरणीय केपी ओली हुनुहोस्, चाहे कोही पनि होस्, होइन, समय समयमा नेतृत्वको मूल्याङ्कन गर्नुपर्छ, हामीले गरेको कामहरूको समीक्षा गर्नुपर्छ, त्यो समीक्षा हामी गर्छौँ।
हुन्छ सुमेश सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, राजनीतिक परिदृश्यको विषयमा आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस् धन्यवाद। हस् धन्यवाद।
दर्शक धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।